Everyone, welcome back. मेरो भिडियोमा फेरि हजुरलाई स्वागत छ। आज चाहिँ म हिमाल दर्शनको स्वर्ण महोत्सवतिर आइसकेको छु होइन। भान्जा बाबुसँग चाहिँ चट्ट आएर छौँ होइन, प्रवेश गर्दैछौँ। अहिले 2 बजेतिर मन्त्रीहरूको यहाँ चाहिँ प्रवेश हुन्छ अरे भन्ने सुनेको छु। अब हेरौँ।
हेलो। गौरवमय इतिहासमा प्रतिष्ठित साक्षी शैक्षिक दरबार हाम्रो शान। असल संस्कारयुक्त गुणस्तरीय शिक्षा स्वर्णिम हिमाल दर्शन हाम्रो अभियान भन्ने मूल नाराका साथ सुसम्पन्न हुन लागिरहेको हिमाल दर्शन माध्यमिक विद्यालयको स्वर्ण जयन्ती 2081 को सन्दर्भमा हामी यति बेला यो पूर्व सन्ध्यामा उद्घाटन समारोहको चरणमा तयारी गरिरहेका छौँ। हाम्रा
अहिले चाहिँ यो तयारी भइरहेको छ पूर्ण यो स्वर्ण महोत्सव, हिमाल दर्शनको स्वर्ण महोत्सव चाहिँ अहिले विद्यार्थीहरूले यहाँ तयारी गरिरहेछन् होइन। अब यहाँ माननीय झर्ने बेला भइसकेको रहेछ। स्वर्ण महोत्सवमा चाहिँ यसरी अब झाँकी सिक्रो सिली भएर लिएर आउनु भएको छ उहाँहरूले र उहाँको टिमले चाहिँ यहाँ फोटो सेसन भइरहेछ अहिले। बिस्तारो अब हाम्रो यहाँ उद्घाटन गर्नको लागि मन्त्रीहरू चाहिँ अब 15-20 मिनटमा आइपुग्दै हुनुहुन्छ भन्ने चाहिँ जानकारी मा आएको छ। अहिले चाहिँ यसरी उहाँहरू प्रवेश गरिसक्नु भएको छ आफ्नो यो हाम्रो स्कुलमा। बिस्तारै दर्शन माध्यमिक विद्यालयको चाहिँ स्वर्ण जयन्तीमा चाहिँ कार्यक्रम सुरु भइसकेको छ।
त्यसै गरी अतिथि आसन ग्रहण गर्न म सोलुखुम्बु जिल्लाका प्रमुख जिल्ला अधिकारी परिवारजनबाट उहाँको सुपुत्र श्री खगेन्द्र कुमार जमरगढज्यूलाई म अतिथि आसन ग्रहणको निमित्त मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। त्यसै गरी विद्यालयका जग्गादाता स्वर्गीय श्रीधन राईज्यूको परिवारजनलाई पनि
यता चटपटे पसल रहेछ होइन, चटपटे पसलतिर आएर हामी पनि चट्ट हेर्दैछौँ। यहाँ केटाकेटीहरूलाई चाहिँ जमाउँछ। हाम्रो यो मन्त्रीहरू चाहिँ अलिकति चाँडो नआएर चाहिँ उद्घाटन सत्रहरू भर्खर भर्खर उ गर्दैछ। उताबाट जानकारी भएअनुसार चाहिँ अहिलेसम्म चाहिँ यस्तो छ। नानीहरू चाहिँ यहाँ चटपटे खाइरहेको छन्, हाम्रो माथि छ होइन। उद्घाटन अहिले अलिक ढिलो ढिलो होला जस्तो छ।
प्रसाद बास्तोलाज्यूलाई म उपस्थित सम्पूर्ण महानुभावहरूप्रति विद्यालयको तर्फबाट स्वागत मन्तव्य गर्नको निमित्त म मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। भने हामी कार्यक्रमको अर्को चरणमा प्रवेश गर्दैछौँ। यो सन्दर्भमा यो कार्यक्रमको शुभकामना मन्तव्यको चरणमा हामी प्रवेश गर्न लागिरहेको छौँ।
आदरणीय विकास प्रेमी पालिका प्रमुखज्यू, उपप्रमुखज्यू, पूर्व माननीय भोपाल किराँतीज्यू लगायत सम्पूर्ण ड्यासमा हुने अतिथि अनि आदरणीय अभिभावकज्यूहरू, यहाँ कुरा त चल्यो, बोल्ने कुराहरू अलिक ठुलो स्वर भएर धेरै कराएको हुनाले पूर्व माननीयज्यूले भन्नुभयो होला, सम्झिनु होला, तर मलाई लाग्छ धेरैले मेरो बारेमा जानिसक्नु भएको छ, भाषण सुनिसक्नु भएको छ। म धेरै कुराहरू व्यक्त गर्न चाहदिनँ। खुसी व्यक्त गरेँ मैले हिमाल दर्शनको प्रगतिको बारेमा, नमुना स्कुल भएको बारेमा सम्पूर्ण कुराहरू सुन्नमा आयो, खुसी लागेको छ। अब यहाँ नबोली नहुने कुराहरू पनि होलान्, तर छोटो समयमा धेरै कुराहरू बोल्न म सम्भव देख्दिनँ। आज हाम्रो गतिविधि, आज हामी देशलाई उन्नति कुरामा लाग्न चाहिँ कोसिस गरेका छौँ, यत्रो विद्यालय खोलेका छौँ, पढाइ गरेका छौँ, तर हामी समयलाई ध्यान दिन नसकेर देवता भेटिएला बरु हाम्रा प्रमुख अतिथि र विशिष्ट अतिथिको दर्शन पाउन गाह्रो भएको छ। आज सारा मिडियाहरू छ, सारा टेलिफोन सारा छ, आफ्नो समय तय गर्न नसक्ने प्रमुख अतिथिज्यूहरूले हामीलाई किन झुक्क्याएको हो? यो बडो गाह्रो कुरा छ। म कसैलाई दोष दिन्न, आयोजकलाई दोष दिन्न, आयोजकले आयोजना गर्ने काम हो, जसको जिम्मेवारी त्यसको कुरा चाहिँ त्यो हो।
50औं स्वर्ण जयन्तीको लागि चिफ गेस्टको लागि चाहिँ यहाँ हैन भव्य स्वागतको लागि विद्यार्थीहरू चाहिँ एकदम लामबद्ध तयार भएर बसिरहेछन्। अब केही समयमा चाहिँ चिफ गेस्टहरू आउँदै हुनुहुन्छ यहाँ। विद्यार्थीहरू यता र उता दुई साइडबाट चाहिँ हैन फुलमाला स्वागतको लागि रेडी हुँदैछन्। अब केही समयपछि आइपुग्छन्। स्वर्ण महोत्सव, 50औं स्वर्ण महोत्सवमा चाहिँ यहाँ चिफ गेस्टको लागि स्वागतको लागि चाहिँ यहाँ विद्यार्थीहरू लाइन लागिसकेका छन् होइन। हाम्रो यो स्वर्ण जयन्तीमा चाहिँ चिफ गेस्टहरू चाहिँ रक्षा मन्त्री मानवीर राई र अर्को के मन्त्री आउँदै हुनुहुन्छ अरे भन्ने सुनेको। अहिले चाहिँ भव्यका साथ यहाँ तयारी भइरहेछन्। यतापट्टि सुरक्षाकर्मीहरू पनि तयारी अवस्थामा भइरहेछन्। हेली चाहिँ यहाँ ल्यान्ड गर्ने हो र उहाँहरू चाहिँ अहिले धेरैवटा जिल्लामा चाहिँ उद्घाटन सत्रमा जानुभएकोले गर्दाखेरि हेलिकप्टर हराएको नि धुलोले गर्दाखेरि अहिले चाहिँ होइन विद्यार्थीहरू चाहिँ यसरी चहल पहल चिल्ली र बिल्ली भइसकेको छ है हेलिकप्टरको धुलोले। ओहो, रक्षा मन्त्री मानवीर राईको चाहिँ स्वागत भव्यका साथ स्वागत गर्दै हुनुहुन्छ अब यहाँ विद्यार्थी भाइ बहिनीहरूले र उहाँ चाहिँ भर्खरै ल्यान्ड भइसक्नु भएको छ। 11 बजे आउने भनेको अहिलेसम्म उहाँको अर्को अन्य जिल्लातिर पनि जानुपर्ने भएकोले गर्दाखेरि यस आफ्नो गृह जिल्लामा भर्खरै प्रवेश गरिसक्नु भएको छ होइन। यसभित्र तपाईँहरू देख्न सक्नुहुन्छ रक्षा मन्त्री मानवीर राई।
दिनको निमित्त हामी हार्दिक आग्रह गर्दछौँ। हजुर, प्रमुख अतिथिको रूपमा आजको यस कार्यक्रमको प्रमुख अतिथि नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय देवेन्द्र दाहालज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गर्न म अनुरोध गर्दछु। त्यसै गरी विशिष्ट अतिथिको रूपमा नेपाल सरकार रक्षा मन्त्री एवं यस विद्यालयका माननीय मानवीर राईज्यूलाई विशिष्ट अतिथिको रूपमा आसन ग्रहणको निमित्त म हार्दिक सादर अनुरोध गर्दछु।
ए सिद्धि बोको
भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय देवेन्द्र दाहालज्यू प्रमुख अतिथि तथा रक्षा मन्त्री माननीय मानवीर राईज्यू विशिष्ट अतिथिको बाहुल्यबाट स्वर्ण स्तम्भ अनावरण सुसम्पन्न गरियो। इति सम्वत 2081 साल माघ 14 गते रोज 2 शुभम। धन्यवाद।
हजुर, हेलो, हजुर, धन्यवाद छ। आजको यस कार्यक्रमका प्रमुख अतिथि एवं विशिष्ट अतिथि माननीय देवेन्द्र दाहाल एवं मानवीर राईज्यूलाई श्रद्धा सुमन, त्यसै गरी सरस्वतीको फोटोमा माल्यार्पण कार्यक्रम यति बेला यस कार्यक्रमका प्रमुख अतिथि नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्री माननीय देवेन्द्र दाहालज्यू र विशिष्ट अतिथि रक्षा मन्त्री एवं सोलुखुम्बु जिल्लाका जनप्रतिनिधि माननीय मानवीर राईज्यूबाट सुसम्पन्न भइरहेको छ। अब भने हामी यो कार्यक्रम लगतै हामी बहुलवादी समाजका नेपालीहरू।
हो, बहिनीहरू पनि कल्चर ड्रेसमा आउनु भएको छ, डान्स गर्न आउनुभएको थियो जस्तो लाग्यो होइन? अघि चाहिँ हो, सकिसक्यो। ल, धेरै राम्रो नाचेको छ है। ल, डान्स टोली। ल, भाइले चाहिँ अहिले रिक्वेस्ट गरिरहेको छ कि फोटो खिच्छ, छ्यास्स फोटो खिच्ने भनेर होइन? खिच्दै हो होइन होला, नखिचौँ होला। ल, अहिले चाहिँ भाइहरू चाहिँ भ्लगमा हेर्नु ल।
ए हुन्छ।
ल, यो मेरो भाइको चाहिँ होइन फोटो खिच्ने सोख रहेछ, म फोटो खिचिदिन्छु ल। अहिले चाहिँ अब हाम्रो चिफ गेस्टहरू आइसक्नु भएको छ र ऊ स्टेजमा गइसक्नु भएको छ र अहिले चाहिँ अब बिस्तारै उहाँको अर्को ठाउँको प्रोग्राम भएको हुनालेखेरि उहाँहरूलाई पनि एकदम हतार रहेछ होइन, 3-4वटा जिल्ला घुमेर आइसक्नु भएको छ र अहिले चाहिँ उता चिफ गेस्टहरू स्टेजमा हुनुहुन्छ। स्वर्ण जयन्तीको अवसरमा होइन, किराँत राई, बायुङ राईहरूको चाहिँ सेक्रोसीको लागि नाचिराख्नु भएको छ यो स्वर्ण महोत्सवमा।